प्रीति राईको निवास जाँदैछु, उहाँको घर जाँदैछु। उहाँ गएपछि हेर्दै रहनु होला ल, त्यहाँको अपडेटहरू तपाईँलाई म देखाउँछु। त्यहाँ गएपछि विदेशी खेलाडीहरूले चाहिँ खेलेर ठुल्ठुलो हवाई जहाजहरू किन्छन्, जेट। अब हजुरले चाहिँ हेलिकप्टर किन्नुपर्छ ल, अनि त्यो हेलिकप्टरको नाम चाहिँ प्रीति एयरलाइन राख्नुपर्छ ल। अनि
प्रीति एयरलाइनमा प्रीति मात्र जाने।
हजुर, हाम्रो प्रीति राई गीत मैले उहाँहरूको लागि बनाएको थिएँ, प्रीति राई, रेखा पौडेल, साम्बाहरूको लागि। र यो गीत बनाएपछि चाहिँ प्रीति राई, हाम्रो फुटबल क्विन प्रीति राईसँग भेट्ने हाम्रो कुरा भएको थियो हाम्रो जबी सरबाट। र म त पूर्व आएको थिएँ धरानतिर, विराटनगरतिर, धरानमा विशेष कामले, र उहाँ भोलि नै जाने भएकोले म आवर्जून उहाँलाई भेट्न, बधाई शुभकामना दिन म अहिले जाँदैछु। विराटनगर एयरपोर्ट छिरिसकेँ म यता मेन गेटबाट। अब बोर्डिङ पासको लागि जाँदैछु र काठमाडौँ पुगेर म तपाईँहरूलाई अपडेट दिँदै जाँदैछु है त। सेयर सब्सक्राइब गरिदिनु होला हेरेर यो भिडियो ल। मेरो प्रिय साथीहरू, म धरानबाट धरान हुँदै काठमाडौँ मेरो निवास स्थानमा आइपुगेँ, सकुशल आइपुगेँ। अनि हाम्रो फुटबल सुन्दरी, फुटबल क्विन, लभली मायालु हाम्रो प्रीति राई, उहाँ जोर्डनको इतिहाद फुटबल क्लबबाट उहाँ व्यावसायिक फुटबल खेल्न त्यो क्लबमा जाँदै हुनुहुन्छ 2 वर्षको लागि। सायद अन्तर्राष्ट्रिय विदेशी फुटबल क्लबमा नेपालबाट सानो उमेरमै व्यावसायिक फुटबल खेल्ने विदेशी क्लबमा पहिलोचोटि उहाँ नै हुनुपर्छ। त्यो पनि हाम्रो राष्ट्रिय महिला टिमको सदस्य छोरी चेलीहरूमा उहाँ नै पहिलो हुनुपर्छ र केटाहरूमा भाइहरूमा त्यस्तो केटाहरू पुरुषहरूमा छैन जस्तो लाग्छ। उहाँ नै सानो उमेरमा व्यावसायिक फुटबल खेल्न जाँदै हुनुहुन्छ र उहाँलाई म बधाई अनि शुभकामना दिनको लागि उहाँको निवास स्थान जान लागेको छु, जाँदैछु म। उहाँ जाँदै हुनुहुन्छ भनेपछि हाम्रो शारदा एकाडेमी, उहाँ पढेको स्कुल, अनि हाम्रो प्रिन्सिपल ज्यू हाम्रो झबी राई सरले त्यो गीत उहाँको बारेमा गीत बनाएपछि उहाँले भेटाउनु खोजिरहनु भएको थियो हामीलाई। म त जाँदै हुनुहुन्छ 2 वर्षको लागि विदेश गेम खेल्न भनेपछि म हतार हतार माइक्रोबसमा आउनेवाला थिएँ म। भोलि जाँदै हुन्छ भनेपछि म चाहिँ अनि प्लेनमा उडेर आएको। अतपति म प्लेन चढ्दिनँ र प्लेन चढ्दैमा चाहिँ ठुलो मान्छे भिआइपी र सानो र बस चढ्दैमा चाहिँ सानो मान्छे हुँदैन। आफ्नो कामले चाहिँ ठुलो देखाउने हामीले। र सम्भवतः म हतपति प्लेनको यात्रा गर्दिनँ, सकभर गाडीमै आउँछु र इमर्जेन्सी भएर म चाहिँ प्लेनमा आएँ। अब म उहाँको निवास स्थान जाँदैछु, उहाँको घर गएपछि त्यहाँको अपडेटहरू देखाउनेछु। प्रीति राईसँग कुराकानी गरेको म तपाईँहरूलाई देखाउनेछु, हेर्दै रहनुहोला। हजुर, मनोरञ्जन दुनियाँको साथीहरू, अहिले म चाहिँ हाम्रो नेपालकै नम्बर 1 फुटबलर फुटबल क्विनको घर आएको छु। यस्तो छ उहाँको, एकदम राम्रो राम्रो ठाउँ रहेछ उहाँको घर। डेकोरेसनहरू उहाँले पाएको यो मेडलहरू एकदम राम्रो छ। म भाग्यमानी रहेछु यहाँ आउन पाएँ, त्यसको लागि हाम्रो जबी सरलाई thank you. हाम्रो शारदा एकाडेमीको प्रिन्सिपल जबी सर अनि प्रीति राईको बाबा हुनुहुन्छ। हाम्रो प्रीति राईको गीतको बारे केही कस्तो लाग्यो हजुरलाई?
हजुर, मैले हेरेको छु, राम्रो लाग्यो।
धन्यवाद। मैले नेपाली राष्ट्रिय फुटबल टिमको सम्मानको लागि अनि हाम्रो प्रीति राई उहाँको टिमको सम्मानको लागि मैले बनाएको गीत थियो। यो त खास अब नेपाल सरकारको एन्फाले गर्ने काम हो, अब मैले गरिरहेछु। तपाईँहरूको सबै आशीर्वाद लागोस् सधैँ। हाम्रो प्रीति राईको आमा हजुर हुनुहुन्छ, हजुरलाई कस्तो लाग्यो हाम्रो प्रीति राईको गीत मैले बनाएको थियो, मेलिना राईले मैले गाएको?
एकदम राम्रो लाग्यो भाइ।
हजुरको लागि पनि भनेर मैले धेरै सोचेको,
ए खालि भाइ भन्ने बानी हो र जसलाई भाइ भन्छ।
हजुरको लागि भनेर मैले धेरै सोचेको छु, सोचेको के गरौँ भने अनि
दिनको दुई तीनचोटि हेर्छु।
आमाको सपना पुरा गर्दै आफ्नो लक्ष्यमा पुग तिमी भन्ने।
बाई
हस्, thank you.
भाइ,
हस् त, अनि अहिले हाम्रो फुटबल क्विन प्रीति राई आउँछिन्, अनि उहाँसँग पनि यसो फोटो खिच्ने, भलाकुसारी गर्ने। हस् साथीहरू, अहिले म हाम्रो फुटबल क्विन प्रीति राईको घरमा आइपुगेको छु।
तिमीहरूले बिहान देखाएको छ।
तपाईँहरूले देख्नुहुन्छ यो उहाँले पाएको यो मेडलहरू। अनि प्रीति राई जस्तो खेलाडी नेपालमा जन्मिनु भनेको हाम्रो नेपालको लागि गर्वको कुरा हो र उहाँलाई जन्म दिने बाबा आमालाई हामीले धेरै धेरै धन्यवाद दिन्छौँ। अनि अहिले हाम्रो उहाँको मम्मी हुनुहुन्छ, अनि हाम्रो प्रीति राई फुटबल क्विन आउनु भएको छ।
प्रीति राईको प्रिन्सिपल सर।
पक्नु के भयो यो? राईको उहाँले पाएको सम्मानहरू, वाउ, गोल्डन बुट पनि।
यता पनि छ। यता पछाडि चाहिँ
अलिक छिटो गर न, म चाहिँ यता आउनु भयो।
यस यस यस।
अलिक यता हो।
हजुर साथीहरू, अहिले म हाम्रो फुटबल क्विन नेपालको नम्बर 1 फुटबल क्विन प्रीति राईको घरमा आएको छु। उहाँको यो मेडलहरू, उहाँले पाउनुभएको यो मेडलहरू र हाम्रो प्रीति राई, एन्जेला तुम्बापो, साम्बा बहिनीहरू जस्तो खेलाडी नेपालमा जन्मिनु भनेको हाम्रो लागि भाग्यको कुरा हो र गर्वको कुरा हो। उहाँलाई जन्म दिने आमा बाबालाई पनि सलाम छ, किराँती सलाम छ।
नमस्ते।
अनि
यो चाहिँ हाम्रो दाजुले ल्याइदिनु भएको, विनोद खम्बु, हाम्रो दाजुले खम्बु, ए विनोद खम्बु दाजुले ल्याइदिनु भएको प्रीति राईलाई।
खम्बु चामलिङ राईमा चाहिँ
यो फुल साह्रै मन पर्यो, फोटो खिचेर पनि राखेको छु।
उहाँ अब उता जोर्डन पनि जाँदै हुनुहुन्छ गेम खेल्न, त्यसको लागि उहाँलाई त्यहाँको कम्पनी होइन केही क्लबसँग जाँदै हुनुहुन्छ।
अनि यो प्रीति राईले पाएको चाहिँ जहिले पनि मेरो आमा बाउ यहाँ अब फोटो मात्रै छ, यो चाहिँ जहिले पनि प्रीतिको चाहिँ यतै राखिदिने गर्छु। यहाँ हो, यहीँ छ।
धन्यवाद छ तपाईँलाई। र भर्खरै मैले नेपाली राष्ट्रिय फुटबल महिला टिम
यो चाहिँ हाम्रो जहिले यसले यसको चाहिँ त्यो कामहरू नमिल्दाखेरि पनि होइन, हामी बाबाआमालाई भन्छु, मेरो बाबाआमा।
ए हो, हामी पुर्खालाई हामी मान्छौँ नि त, हाम्रो तिन चुल्हा अनि पुर्खा।
अनि यसरी राख्छु।
भर्खरै मैले नेपाली राष्ट्रिय महिला फुटबल टिमको विकास र उहाँहरूको सम्मानको लागि बनाएको गीत थियो। त्यो गीतले गर्दाखेरि मेरो युट्युब च्यानलले बुटुङटुङ भ्युज गइरहेछ। अनि
फर्स्टमा पाएको पैसा पनि आमा बाउलाई देखाएँ नि।
हो,
झऱ्यो झऱ्यो। ए हो, अनि अगाडि राखेर रातभरि राख्थेँ, भोलि त मैले चलाएँ।
अनि अलिक यता आएर यता यता आइदिनु भने चाहिँ त्यहाँ अँध्यारो देखेन हौ। अनि यो गीतको बारे दुई चार शब्द भनिदिनु न, कस्तो लाग्यो? मैले सक्दो हामीले राम्रो प्रयास गरेको छौँ। महेन्द्र राई, दिपा सुवाङ, दिपा तामाङ, मनिषा राई, हाम्रो सुर्की रानी मेलिना बहिनी, महेन्द्र भाइले सक्दो राम्रो गऱ्यौँ जस्तो लाग्छ। अब प्रतिक्रिया दिनु न।
भयो।
हजुर, अब हामीलाई डेडिकेट गर्नुभएर गीत नै बनाइदिएर त्यति राम्रो गीत सबैजनाले हामीलाई डेडिकेट गरिदिनु भएकोमा चाहिँ विनोद सरलाई, मेरिना म्यामलाई, सम्पूर्ण टिमलाई चाहिँ एकदम धन्यवाद भन्न चाहन्छु।
खान्छु ल।
Welcome छ। अनि जाँदै हुन्छ तपाईँ उता विदेशी क्लबमा शुभकामना छ। विदेशी खेलाडीहरूले चाहिँ खेलेर ठुल्ठुलो हवाई जहाजहरू किन्छन्, जेट। अब हजुरले चाहिँ हेलिकप्टर किन्नुपर्छ ल। अनि त्यो हेलिकप्टरको नाम चाहिँ प्रीति एयरलाइन राख्नुपर्छ ल। अनि बाबा आमालाई पनि राख्थेँ नि।
प्रीति एयरलाइनमा प्रीति मात्र जाने है।
अनि सधैँ सधैँ उज्जवल भविष्यको कामना गर्दछु। अझै हाम्रो नेपालीको शिर उच्च राख्नु होला, बाबा आमाको शिर उच्च राख्नु होला र पुर्खाको आशीर्वाद सधैँ लागोस् र भेट्न पाइए। र हाम्रो झबी सरलाई धेरै धेरै, उहाँ पढेको स्कुलको हाम्रो प्रिन्सिपल हुन्छ झबी सरलाई धेरै धेरै धन्यवाद दिन्छु है त। Thank you.
ल, यो चाहिँ विनोद खम्बु सरले पाउनुभएको है प्रीति राईको गिफ्ट होइन।
Thank you so much हाम्रो फुटबल क्विन, नेपालको नम्बर 1 फुटबलर फुटबल क्विनलाई।
एकदमै राम्रो।
हाम्रो नेपाली छोरी चेली, हामी छोरा मान्छे पनि प्राउड गर्छौँ क्या है।
अझ झन् हामी किराँती राईहरू।
अनि we are so proud of you, all the very best होइन। अहिले फेरि अर्को देश जाँदै हुँदैछ, ओके, त्यसको लागि पनि अल the best.
विदेशी खेलाडीहरूले चाहिँ खेलेर ठुल्ठुलो हवाई जहाजहरू किन्छन्, जेट। अब हजुरले चाहिँ हेलिकप्टर किन्नुपर्छ ल। अनि त्यो हेलिकप्टरको नाम चाहिँ प्रीति एयरलाइन राख्नुपर्छ ल। अनि
प्रीति एयरलाइनमा प्रीति मात्र जाने है।
बाबा।